नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो स्पेसल भिडियोमा मैले विशेष गरेर नयाँ साथीहरूलाई जो भर्खरै मात्र मार्केटमा प्रवेश गर्नुभएको छ, जसले बुल र बियर चाहिँ देख्नु भएको थिएन पहिलाको, अथवा कतिपय साथीहरूले अनुभव गर्नुभएको थियो, एक दुईवटा बुल र बियर मात्रै अनुभव गर्नुभएको थियो। अब नेप्सेको इतिहासदेखि नेपालमा जब नेपाल स्टक एक्सचेन्जको सुरुवात भयो त्यसबाट सुरु भए पछाडि कहिले कहिले र कस्ता कस्ता बुलहरू आएका थिए, कति कति पर्सेन्टले ती बुलहरू बढेका थिए, कति टाइममा बढेका थिए र अबको बुल पनि कति बढ्न सक्छ, कति माथिसम्म जान सक्छ भन्ने कुराहरू डिटेलमा आजको यो भिडियोमा मैले तपाईँलाई कभर अप गर्नेछु। विशेष गरेर तपाईँलाई यो इतिहास थाहा हुनैपर्छ। जब तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने प्रिभियस यहाँभन्दा अगाडिको बुल र बियर कति कतिको भएको थियो, कतिसम्म बढ्थ्यो, घट्दा कति घट्थ्यो, अबको बुल मार्केट पनि अब बुलमा गए पछाडि मार्केट कतिसम्म बढेर जाला, यी सबै कुराहरू आजको एउटा सिङ्गल भिडियोमा तपाईँहरूलाई मैले कभर अप गर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला है। जस्तो अहिले मैले भिडियो बनाउँदासम्म मार्केटमा के भएको छ भन्दा एउटा 3000को रेन्जमा टप लगाएर अहिले 2580को रेन्जमा सम्म पुगेको छ। यो डेली टाइम फ्रेममा हो। अब म तपाईँलाई मन्थली टाइम फ्रेममा देखाउँछु। ल हेर्नुहोस् है, यहाँनिर मैले तपाईँलाई एउटा डाटा बनाएर देखाएको छु, डाटा रेडी छ। जस्तो नेपालमा मार्केट 1997बाट स्टार्ट भएको थियो है। स्टक एक्सचेन्जको सुरुवात 1997बाट सुरु भएको थियो र त्यो 97मा सुरु भएपछि बिस्तारै एउटा बुल आयो, नेप्सेमा बुल आयो। त्यो कतिमा आयो? 556मा पुग्यो। 556सम्म त्यो बुल मार्केट चाहिँ पुगेको थियो। अनि त्यहाँबाट फेरि करेक्सन आयो। करेक्सन आएर कतिसम्म आयो लो हेर्नु त, लगभग 217-18को रेन्जसम्म चाहिँ झऱ्यो फेरि त्यहाँबाट करेक्सन भएर। अनि त्यस पछाडि फेरि ऱ्यापिडली बढेर फेरि कति छ, 1185सम्म पुग्यो मार्केट है। ल हेर्नुहोस् है, यो बुल र बियर 1185सम्म पुग्यो। कहिले? 2008मा। तलतिर तपाईँले डेट पनि हेर्न सक्नुहुन्छ। 2008मा तपाईँको कति पुग्यो त भन्दा 1185को रेन्जमा चाहिँ पुग्यो। अनि त्यस पछाडि फेरि त्यहाँबाट घटेर कहाँसम्म आयो हेर्नुहोस् त, फेरि 300सम्म झऱ्यो। 1100मा पुगेको मार्केट 300सम्म झऱ्यो। ल हेर्नुहोस् कति धेरै झरेको होला है। 1100मा पुगेको मार्केट 300सम्म चरम बियरिसमा आयो। अनि त्यहाँबाट फेरि बढ्न सुरु गर्दै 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 गए पछाडि फेरि 1870सम्म टप लगायो। कति बेला? 2016को बुलले 1870को टप लगायो है 2016 सालमा। अनि त्यहाँबाट पनि फेरि करेक्सन आयो, बियर सुरु भयो। त्यहाँबाट ऱ्यापिडली करेक्सन आएर लगभग फेरि 1100सम्म आयो, पहिलाको टपसम्म। हेर्नुहोस् है, यहाँ कुरा बुझ्नुपर्छ। जस्तै टेक्निकल एनालाइसिसले कतिपय साथीहरूले काम गर्दैन के गर्दैन भन्नुहुन्छ नि, एक्ज्याक्टली सपोर्ट र रेजिस्टेन्टको यसले काम गरिरहेछ है। ल हेर्नुहोस्, अब पहिलाको टपमा आएर अहिले आएर के बनाउँछ? रेजिस्टेन्ट बनाउँछ। अनि त्यस पछाडि 1870मा 2016मा 1870मा टप लगायो नेप्से इन्डेक्सले। त्यहाँबाट घट्दै आए पछाडि कहाँ आयो? लगभग 1120-30को जोनमा आयो है। अनि त्यहाँबाट फेरि बिस्तारै मार्केट बढ्दै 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 गएर कहाँ पुग्यो? 3200मा पुग्यो। लगभग 3240सम्म टप लगायो। कहिले? 2021 सालमा। 2021मा 3200को टप लगायो र त्यहाँबाट करेक्सन आयो र पहिलाको 1870 थियो नि, हो त्यही एरियालाई यसले के गर्यो? ल हेर्नुहोस् त, यहाँ सपोर्ट बनायो है। त्यही एरियालाई सपोर्ट बनायो। पहिलाको रेजिस्टेन्स थियो, पहिलाको टपलाई पछि आएर सपोर्ट बनायो र यो 1850को रेन्जलाई चाहिँ ब्रेक गरेर अहिले मार्केट बिस्तारै माथि जाँदो क्रममा छ। अहिले मैले भिडियो बनाउँदासम्म। अब तपाईँले फेरि पछि हेर्नुभयो भने त यो पछिको डाटा आउन सक्ला होइन। अहिले मैले भिडियो बनाउँदासम्म अहिले 2580मा छ यो है। र अब यसले बिस्तारै पहिलाको हाई 3200लाई चाहिँ टच गर्न खोज्दैछ, तर टच गरिसकेको छैन। अब बुल आउँदाखेरि के हुनु पर्यो त भन्दाखेरि यसलाई ब्रेक गरेर के हुनु पर्यो त भन्दा जब यसले 3200लाई ब्रेक गरेर के गर्छ, 3200लाई ब्रेक गरेर माथितिर जान्छ अनि एउटा रेन्जमा यहाँ आए पछाडि के हुन्छ, फेरि यसलाई रिटेस्ट गर्न आउँछ र त्यो केही समय त्यहाँनिर के हुन्छ, साइडवेज खेल्छ यहाँनिर। जस्तो पहिला तपाईँको यहाँ 1800को जोनमा यहाँनिर साइडवेज बसेको थियो मार्केट, यहाँनिर साइडवेज बसेको थियो नि त, हो त्यस्तै के गर्छ त मार्केटले भन्दा त्यो रेन्जमा आएर साइडवेज बस्छ मार्केट। अब तपाईँले यो बुलले यदि 3200 नागेर माथि गयो भने त्यस पछाडि अब नेप्से इन्डेक्स चाहिँ 2000, 2200, 2500तिर हामीले देख्न पाइँदैन, त्यो इतिहास बन्छ। जस्तो अब हामीले बुलमा 1100, 1800 देख्न गाह्रो छ। 1800 त 1800 भन्दा पनि 1100 त हामीले देख्न पाउँदै पाउँदैनौँ। 1800तिर 2000 भन्दा तल पनि देख्न गाह्रो छ है। हो त्यस्तै त्यस पछाडि मार्केट के हुन्छ, जब 3200लाई ब्रेक गरेर माथि जान्छ अनि त्यस पछाडि के हुन्छ त भन्दा त्यस पछाडि आउने करेक्सन चाहिँ 3200को आसपासमा मार्केट केही समय एकुमुलेसन हुन्छ अनि त्यसलाई पनि ब्रेक गरेर फेरि नयाँ हाईतिर चाहिँ मार्केट लाग्न सक्छ। यो अहिलेसम्मको बुल र बियर हेर्नुहुन्छ भने कतिवटा बुल बनायो, एउटा, दुईवटा, तिनवटा, 4वटा बुल बनायो। अहिलेसम्म मार्केटले 4वटा बुल र 4वटा बियर चाहिँ पार गरिसकेको छ। र अब बनाउने भनेको पाँचौँ बुल हो है, पाँचौँ बुल हो। अब प्रिभियस हिस्ट्रीलाई तपाईँले हेर्नुहुन्छ भने बुल मार्केटको इतिहासमा कतिपय साथीहरूले यति वर्षमा बुल आउँछ, कतिपय एक्सपर्टहरूको इन्टरभ्यू तपाईँले सुन्नुहुन्छ होला, यति वर्षमा बुल आउँछ, यति समय पछाडि बुल आउँछ भन्नुहुन्छ। त्यो टाइमको ड्युरेसन के छ त भन्ने कुरा पनि एकचोटि हेरौँ है। जस्तो पहिला हेर्नुहुन्थ्यो भने जस्तो 1900बाट तपाईँको सुरु भएको यो बुलमा अर्को बुल आउनलाई यो बुललाई ब्रेक गर्नलाई कति समय लागेको थियो? लगभग धेरै नै टाइम लाग्यो। कति समय लाग्यो? यहाँसम्म हेर्नुहुन्छ भने 2000बाट 2007मा आएपछि बल्ल यो पहिलाको हाईलाई ब्रेक गर्यो भनेपछि 7 वर्ष लाग्यो, अलमोस्ट 7 वर्ष लाग्यो है। त्यस्तै यो बुलबाट फेरि यहाँभन्दा माथि जानलाई यसलाई कति वर्ष लाग्यो हेर्नुहोस् त। यो कहिले थियो? 2008बाट 2015 भनेपछि 8 7 15, लगभग 7 वर्षमै के भयो? यो बुल चाहिँ, यो बुलले पनि के गर्यो? पहिलाको हाईलाई चाहिँ ब्रेक गर्यो पहिला है, 7 वर्ष लाग्यो। अब त्यस पछाडि फेरि सधैँ त्यही 7 वर्ष लाग्छ होइन। अब पहिलाको बुलले कति लगायो? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पहिलाको यहाँनिर 2016को बुलले 2100मा कति भयो? लगभग 5 वर्षमा है, लगभग 5 वर्षमै के गर्यो त भन्दा त्यसले चाहिँ बुलको यात्रा चाहिँ पार गर्यो है। घट्यो नि त, पहिलाको 7 वर्ष थियो, 5 वर्षमा आयो। अब त्यस्तै अहिलेको बुलले पनि के छ भन्दाखेरि, अहिलेको बुलले पनि के छ त भन्दाखेरि अहिलेको बुलले पनि हेर्दा अहिले 2021मा भएको बुलले अहिले 24, 3 वर्ष लागेको छ, 3 वर्ष लागेको छ अहिले स्टिल मैले भिडियो बनाउँदैछु। अब हुनसक्छ यही वर्ष अथवा अर्को वर्षसम्ममा यसले के गर्छ, यो 3200लाई ब्रेक गरेर जब माथि जान्छ। त्यस कारणले हामी टाइमको ड्युरेसनले हेरेर हुँदैन है। तपाईँले कहिले पनि यति यति टाइममा 3 वर्षमा 4 वर्षमा बुल र बियर हुन्छ भन्ने कुराहरूतिर चाहिँ तपाईँहरू नदिनु होला, किनभने टाइम पहिलाको जुन फरक सिनारियो थियो अहिलेको सिनारियो फरक छ। किन तपाईँले देख्नुभयो नि त, पहिला 7 वर्ष लाग्थ्यो, अहिले 5 वर्ष 4 वर्ष 3 वर्षतिर चाहिँ बुल र बियरको चक्र हुँदैछ। अझ बाहिरतिरको युरोप अमेरिकातिरको मार्केटमा हेर्नुहुन्छ भने त तपाईँको लगभग 1-1.5 वर्षमै बुल र बियरको चक्रहरू पुरा गर्छ। भनेपछि अब पनि हाम्रो नेपालको मार्केट चाहिँ एकदमै एक्सपोर्ट हुँदै आएको छ है, एक्सपोर्ट हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि यो बुल र बियरको साइकलमा चाहिँ तपाईँले यति नै वर्ष लाग्छ, यस्तो हुन्छ भनेर तपाईँले त्यो टाइमको ड्युरेसन चाहिँ नहेर्नु होला। बुझ्नुपर्ने कुरा के त भन्दा कति बढ्दो रहेछ बुलमा, एटलिस्ट कति बढ्दो रहेछ, के हुँदो रहेछ त्यो चाहिँ बुझ्नु पऱ्यो है। जस्तो अब तपाईँलाई म फिबोनाची नापेर देखाउँछु, हेर्नुहोस् है। जस्तै फिबोनाचीबाट यहाँबाट हेर्नुहुन्छ भने तपाईँले पहिलाको बुलमा कति बढ्यो, कति बढ्यो एकचोटि यो बुलमा हेर्नु त। यो बुलमा हेर्नुहुन्छ भने तपाईँले कति पर्सेन्टको कति बढ्यो त भन्दाखेरि ल हेर्नुहोस् है, कति बढ्यो त भन्दा पहिलाको बुलमा, सबभन्दा पहिलाको बुलमा कतिसम्म बढ्यो? अब फिबोनाचीको 2.6सम्म बढेको रहेछ, 2.6को रेन्जसम्म बढेको रहेछ है। अनि त्यस पछाडि अर्को रेन्ज हेरौँ, त्यस पछाडिको रेन्जमा हेरौँ, जब यसले 1185मा टप लगायो त्यस पछाडि बढ्दा के गर्यो, थोरैमा पनि यसले कति लाग्दो रहेछ भन्दा 1.6 है, फिबोनाचीको 1.6को रेसियो चाहिँ बढ्दो रहेछ। यति चाहिँ पहिला चाहिँ के गर्यो, 2.6को रेन्जमा बढ्यो र पछिल्लोचोटि के बढ्यो बुलमा 1.6को रेन्जमा चाहिँ बढ्यो है। अनि त्यस पछाडि यहाँ अर्को जोन हेरौँ, ल हेर्नुहोस्, यो 1800बाट लगभग 3200 पुग्दाखेरि कतिको जोनमा बढ्यो, ल हेर्नुहोस् तपाईँले 2.6 म्याक्सिमम् बढ्दा 2.6 र मिनिमम बढ्दा पनि 1.6 चाहिँ बढ्दो रहेछ है। अब त्यो हिसाबले हेर्ने हो भने पनि मिनिमम हाम्रो मार्केट अब 1800बाट र यो 3200को टप लगाइसके पछाडि यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अब कतिसम्म बढ्ला त, मिनिमम बढ्दा पनि कति बढ्यो, 1.6 भनेको कति हो, ल हेर्नुहोस् त, लगभग 4094, लगभग 4100 है। लगभग तपाईँले के हेर्न सक्नुहुन्छ, 4100 चाहिँ यसको पहिलो टार्गेट हो। तपाईँले 4100सम्म त आत्ति नै पर्दैन यो बुल मार्केटमा है। बुल यदि जाने हो भने 4100सम्म त मिनिमम बढ्छ मार्केट। अनि त्यस पछाडि नि पहिलाको बुल जस्तै गयो भने चाहिँ 2.6सम्म गयो भने कहाँसम्म जान सक्छ, 5489 अथवा लगभग 5500, 5500सम्मको टार्गेट हामीले नेक्स्ट लेभलमा चाहिँ एक्सट्रिमली बुल गयो भने 5500। त्यही कारण तपाईँले इन्टरभ्यूहरूमा पनि सुन्नुहुन्छ नि, टिएहरूले टेक्निकल एनालाइसिस गर्नेहरूले उनीहरूले भन्छ नि अब यतिसम्म 5000 पुग्छ, नेप्से यतिसम्म पुग्छ भन्ने कारण यो पनि हो है। त्यस कारणले 5500सम्मको टार्गेट हामीले बुलमा राख्न सक्छौँ। यो 3200 त केही पनि होइन, 3200 त पहिलाको करेक्सनलाई फुलफिल मात्रै गरेको। जब 3200बाट मार्केट बढ्न सुरु गर्छ भने हामीले के गर्छौँ भन्दा 4100सम्मको बुलको टार्गेट र त्यस पछाडिको टार्गेट भनेको कति, 5500सम्म हामीले राख्न सक्छौँ। र तपाईँले जब 3200लाई ब्रेक गरेर माथि जान्छ भने तपाईँ ढुक्क भएर होल्ड गर्ने र 4100तिर हेर्ने, 4100मा आउँदाखेरि कस्तो खालको सिनारी देखिन्छ, त्यस पछाडि हामी 5500सम्मको बुलको कल्पना चाहिँ यो बुलमा चाहिँ गर्न सक्छौँ। यो बुलमा हामीले एउटा प्रेडिक्सन गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ है। अब पर्सेन्टेजको हिसाबमा हेर्नुहुन्छ भने तपाईँले कतिसम्म पर्सेन्ट बढेको रहेछ भनेर तपाईँले हेर्नुहुन्छ भने जस्तो यहाँ म नापेर देखाइदिन्छु, यो बुलबाट तपाईँको यहाँबाट बढ्दाखेरि घट्दाखेरि कति घटाएर चाहिँ यति घट्दा भनेको हेर्नुहोस् है, यहाँसम्म घटेको नि त होइन, यहाँसम्म घट्यो भनेपछि कति पर्सेन्टले घट्यो, 74%ले घटाएर छ डाउनफल आउँदा होइन। अनि त्यस पछाडि यहाँबाट पनि तपाईँको तल आउँदाखेरि कतिसम्म आएको रहेछ, लगभग 42% आएको रहेछ। अब यो 3200बाट 1800 आउँदा पनि कति पर्सेन्टसम्म आएको रहेछ, लगभग 41-42% चाहिँ आएको रहेछ है। ल इक्वली मिलेको छ नि त यो होइन। त्यही भएर टेक्निकल एनालाइसिसले के भन्छ, हिस्ट्री रिपिट्स एगेन भन्छ। भनेको इतिहासमा जे कुरा भइराखेको छ नि त्यो कुराहरू दोहोरिन सक्छ है भनेर यसले भन्छ। त्यही आधारमा हामीले भनेको कुराहरू है, त्यही आधारमा हामीले भन्दाखेरि पनि लगभग अबको मार्केट चाहिँ 4100 पहिलो बुलको टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 5500सम्मको हामीले यो बुलमा टार्गेटहरू राख्न सक्छौँ। नयाँ साथीहरूलाई यो कुराहरू थाहा नहुन सक्छ, त्यस कारणले मैले तपाईँहरूलाई यो स्पेसल भिडियोमा बुल र बियरको चक्र कसरी चल्छ भन्ने कुराहरू यो भिडियोमा मैले प्रश्न पार्ने प्रयास गरेँ। यस्ता धेरै कुराहरू टेक्निकल फन्डामेन्टल एनालाइसिसका धेरै कुराहरू तपाईँहरूले यो भिडियोमा यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर एकदमै ट्युटोरियल भिडियो, शिक्षाको लागि मात्र पढ्ने भिडियो मात्र तपाईँले यो च्यानलमा पाउनुहुन्छ, अरू त्यस्ता भिडियोहरू केही पनि हुँदैन यसमा। तपाईँले च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, बेल आइकनलाई अन गर्नुहोला। आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग नछुटोस्, हेर्नलाई नछुटोस्। र भिडियोको तल कमेन्ट सेक्सनमा I want चाहिँ लेख्न नबिर्सनु होला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला, ताकि मलाई आगामी दिनमा अन्य भिडियोहरू बनाउन पनि एउटा उत्प्रेरणा मिल्नेछ। र तपाईँहरू पनि यदि हाम्रो अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो यो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल फेसबुक पेजमा तपाईँहरू फेसबुकमा गएर स्टक गुरु हान्नुहोस्, यो फोटो देखिएको पेज तपाईँले देख्न सक्नुहुन्छ। यो पेजमा गएर तपाईँले फलो गर्न सक्नुहुन्छ। यो पेजमा गएर हामीलाई म्यासेज अथवा वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो बेलुका 8 बजे हुने जुमबाट हुने अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने आजको भिडियोमा मैले यति नै गरेँ। अहिलेसम्म भिडियो हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।